शेर्पा सङ्घ बेलायतको एजिएममा होस् अथवा ल्होसार र लाप्सो बाहेक यति धेरै मान्छे जम्मा हुँदैन थियो। यसले पनि प्रुफ गरिसक्यो कि मैले यहाँ बोलेर बकबक गरेर डाक्टर नवाङ दाईको बारेमा केही भनिराख्नुपर्छ जस्तो चाहिँ मैले जरुरी ठान्दिनँ है। डाउन टु अर्थ मान्छे उहाँ चाहिँ, उहाँको श्रीमती फेरि हाम्रो शेर्पा सङ्घ बेलायतको चाहिँ सहकोषाध्यक्ष माया लामा अब चाँडै आफ्नो मातृभूमि नेपाल फर्कँदै हुनुहुन्छ। उहाँहरूले शेर्पा सङ्घ बेलायत स्थापना कालदेखि संस्थालाई पुर्याउनु भएको योगदानको मूल्याङ्कन स्वरूप शेर्पा सङ्घ बेलायतले उहाँलाई छोटो सानो बिदाई कार्यक्रम आयोजना गरिएको छ। छोटो सानो बिदाई कार्यक्रम आयोजना गरेको छ। यस कार्यक्रममा शेर्पा सङ्घ युकेको निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्लिनु हुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत रूपबाट र शेर्पा सङ्घ बेलायतको तर्फबाट एकमुष्ट रूपमा हार्दिक न्यानो हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि शेर्पा सङ्घ बेलायतको अध्यक्ष, विश्व शेर्पा सङ्घको चाहिँ सदस्य रिन्जी लामा शेर्पाज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन शेर्पा सङ्घ बेलायतको संस्थापक अध्यक्ष, बिसिसी युके गुम्बाको पनि संस्थापक अध्यक्ष, एकदम नै मैले भनिराख्नु नपर्ने एकदमै पपुलर नाम काजी दाईलाई चाहिँ म आसन ग्रहणको लागि यथास्थानमै अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ बेलायतको निवर्तमान अध्यक्ष र हालको बिसिसी युके गुम्बाको अध्यक्ष आङदावा शेर्पा च्यावाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि शेर्पा सङ्घ बेलायतको सल्लाहकार आजको हाम्रो पाहुना डाक्टर नवाङ शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ बेलायतको वरिष्ठ उपाध्यक्ष नुरी शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ बेलायतको पूर्व अध्यक्ष रिन्जी टाक्तो शेर्पाज्यूलाई नै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ बेलायतको सल्लाहकार दावा सोनम लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एलटी शेर्पा दाईलाई पनि, लापा तेन्जिङ दाईलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पेम्बा लामा दाईलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सल्लाहकार शान्त शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को सल्लाहकार योन्तेन ग्याप्सो शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सांस्कृतिक सल्लाहकार श्रीमती आम लापा शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म शेर्पा सङ्घ युकेको उपाध्यक्ष आङ्गली लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ युकेको शाखा साउथ सेन्ट्रलको शाखा अध्यक्ष निम्तेम्बा शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ युकेका क्षेत्रीय प्रतिनिधिज्यूहरू मेजर आङमिमा शेर्पालाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को क्षेत्रीय प्रतिनिधि मेजर दावा निरुप शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को क्षेत्रीय प्रतिनिधि निम्लोमु शेर्पाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा सङ्घ बेलायतको सह कोषाध्यक्ष माया लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसबाहेक बेलायत शेर्पा सङ्घ युकेका कार्य समिति सदस्यज्यूहरू, हाम्रो ट्रस्टी सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि यथास्थानमै हार्दिक अनुरोध गर्दछु। यसपछि आजको हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, पाहुनाहरूलाई स्वागत मन्तव्य गरिदिनको लागि शेर्पा सङ्घ बेलायतको वरिष्ठ उपाध्यक्ष नुरी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजको यस फेयरवेल कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रा शेर्पा सङ्घ बेलायतका अध्यक्ष रिन्जी शेर्पाज्यू, शेर्पा सङ्घ बेलायतको संस्थापक तथा संरक्षक काजी शेर्पाज्यू, आजको फेयरवेल कार्यक्रममा फेयरवेल पाउनुहुने हाम्रो डाक्टर नावाङ शेर्पाज्यू, बीसीसी युकेका अध्यक्ष तथा सल्लाहकार हाङदावा च्यावाज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू र एरिया कोअर्डिनेटर साथीहरू र कार्यक्रममा शेर्पा सङ्घ बेलायतका कार्य समितिका साथीहरू लगायत सम्पूर्ण आज यस फेयरवेल कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्णमा म शेर्पा सङ्घ बेलायतको भाइस चेयरम्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागतको साथै धन्यवाद दिन चाहन्छु। आजको फेयरवेल कार्यक्रममा हाम्रो डाक्टर नावाङ शेर्पाज्यूले हाम्रो यस शेर्पा एसोसिएसनको संस्थापन कालदेखि नै दिएको योगदानलाई हामीले स्मरणीय लिँदै, उहाँको योगदानलाई कदर गर्दै र उहाँको नेपालको बसाइ र नेक्स्ट नेपालको सेकेन्ड करियर सफलता र फलदायी रहोस् भन्दै उहाँको सफलताको कामना गर्दै मेरो यो छोटो दुई शब्द यहीँ अन्त गर्दछु। Thank you very much.
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, यहाँको छोटो मिठो गर्विलो मन्तव्यको लागि। यसै गरी छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि हाम्रो क्षेत्रीय प्रतिनिधि श्रीमती निम्लोमु शेर्पाज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद नोर्बु दाइ, मलाई यो स्टेज उपलब्ध गराइदिनु भएकोमा र मेरो दुई शब्द बोल्न दिने अवसर दिनुभएकोमा। आजको हाम्रो यो वियोगान्त क्षण पक्कै पनि नरमाइलो क्षण हो। हामीले उहाँहरू जस्तो महान एउटा समाजको लागि चाहिने, समाजको लागि उहाँहरूले यतिको वर्ष योगदान दिनुभएको छ। त्यो योगदानहरूको प्रति चाहिँ हामीले चाहिँ आज उहाँको सम्मान स्वरूप एउटा बिदाई कार्यक्रममा म पनि उपस्थित हुन पाएँ। यसको लागि शेर्पा एसोसिएसनका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो रेस्टुरेन्टको प्राङ्गणमा आउनुभएका जति पनि हाम्रा शेर्पा समुदायमा योगदान दिनुहुने आदरणीय माननीय मान्यजनहरूप्रति मेरो हार्दिक नमन गर्दै, यहाँहरूको जुन योगदान, म पनि यस युकेको भूमिमा अलिकति नयाँ नै छु। यहाँहरू समक्ष चाहिँ मेरो दुई शब्द जुन पस्किँदैछु। हाम्रो उहाँ मेरो चाहिँ एउटा रिलेटिभ्स पनि पर्नुहुन्छ, मेरो चाहिँ सम्धिनी नै पर्नुहुन्छ होला जस्तो लागिरहेछ। मेरो कान्छी बहिनीको चाहिँ उहाँहरू आफन्त हुनुहुन्छ। यता हाम्रो गाउँ चुजु चाहिँ मेरो माइती घरतिर ढुङ्गे नै मेरो चाहिँ माइती भनौँ, एउटा माइती गाउँको भएको कारणले गर्दाखेरि दाइ उहाँहरूले चाहिँ अब यतिका वर्ष योगदान दिनुभएर कर्मभूमि जाँदै हुनुहुन्छ। उहाँहरूको एउटा भाग्य हो, आफ्नो देशमा चाहिँ हामीले फर्केर गएर सेवा गर्नु पाउनु भनेको एउटा जिन्दगीले दोस्रो पटक चाहिँ एउटा अवसर पाउनु हो। नत्र भने हामी कैयौँ नेपालीहरू आफ्नो मातृभूमि, आफ्नो देश छोडेर यहाँ यो विदेशीको दलदलमा फसेका छौँ र हामीले यतै जीवन समर्पण गरेका छौँ र हामी यो दलदलबाट उम्किन पनि सकिरहेका छैनौँ। तर उहाँहरूले चाहिँ यति राम्रोसँगले चाहिँ वैदेशिक जीवनलाई पनि बुझ्नुभयो, यहाँबाट धेरै ज्ञानहरू बटुल्नुभयो, आफूले जानेका कुराहरू समाजप्रति योगदान दिनुभयो र अबको बाँचेको दिनहरूले चाहिँ आफ्नो मातृभूमिमा, आफ्नो देशमा गएर चाहिँ जुन सेवा गर्ने यो सुनौलो अवसर पाउनुभएको छ, यो अवसरहरूले पक्कै पनि उहाँहरूलाई राम्रो होस् र यहाँहरूको जन्मभूमिको प्रस्थान एकदम फलदायी होस्। यहाँहरूले सोचेको, आँटेको जति पनि कुराहरू छ, सफलता मिलोस् र भगवान बुद्धले उहाँहरूलाई अझ धेरै, धेरैभन्दा धेरै यस्तै समाजप्रति र देशप्रति योगदान दिने शक्ति दियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। थुजेछे, धन्यवाद।
धन्यवाद सेक्रेटरी ज्यू। यहाँले भनेझैँ नै यो यस्तो उमेरमा आएर के अरे हाम्रो सल्लाहकारज्यूले चाहिँ आफ्नो पापा ममालाई नेपालमा जुन तरिकाले लिएर जानुभएको छ, यसको लागि चाहिँ म नवाङ दाइ यस्तो भाग्यमानी छोरा हो कि जस्तो लाग्छ मलाई। शेर्पा सङ्घ बेलायतको हरेक कार्यक्रममा मैले आज पनि लिएर आउनु भनेर रिक्वेस्ट गरेको हो बाबा मम्मीलाई। अब कारणवश अलिक सन्चो छैन भनेर, तर मैले नवाङ दाइसँग मेरो व्यक्तिगत चिनजान चाहिँ कोभिडभन्दा अगाडि साउथ सेन्ट्रलको एउटा फाङ्गी कार्यक्रममा भएको हो। म त्यतिखेर डाक्टर दाइलाई डाक्टर हो के पनि चिन्दैन थिएँ। दाइ आफ्नो टेबलमा मजाले तास खेलेर इन्जोय गरिराख्नु भएको थियो, अनि आफ्नो परिवारसँग बसिराख्नु भएको थियो। अनि मलाई अचम्म लाग्थ्यो, एकैजना मान्छे मात्र देख्छु कि जुनसुकै औपचारिक कार्यक्रम नि आफ्नो बुवा आमासँगै लिएर आउनुहुन्छ। म चाहिँ सल्युटै गर्छु दाइ, त्यो सौभाग्य थोरै बाबाआमाले मात्रै पाउँछ। तपाईँले त्यस्तो प्रकारको सेवा गर्नुभएको छ है। र फेरि अहिले तपाईँ आफ्नो मातृभूमिमा फेरि आफ्नो बुवा आमाको इच्छा अनुसार पनि तपाईँ फिर्ता हुँदै हुनुहुन्छ भनेपछि यो चाहिँ म के भन्छु भने तपाईँ आफू पनि लकी, त्योभन्दा नि तपाईँको बाबाआमा चाहिँ म धेरै लकी देख्छु है। यति भन्दै हाम्रो शुभकामना मन्तव्यको लागि चाहिँ शेर्पा सङ्घ बेलायतको सल्लाहकार लाक्पा तेन्जी दाइलाई म यहाँ अनुरोध गर्दछु, छोटो मिठो दुई शब्द शुभकामनाको लागि।
Thank you Nurbu भाइ, धन्यवाद। अब लामो धेरै नबोल्नु होला, किनभने अघि सबै बोल्नुपर्ने, मलाई पनि बोल्नु लागेको थियो, तर सबै बोलिसक्यो। अनि मैले के बोल्ने, बाँकी राख्नु। अब यो मैले धेरै अध्यक्ष, यो सल्लाहकार, यो सबै भनेर चाहिँ सम्बोधन नगरौँ, किनभने तपाईँ हामी सबै फ्यामिली हो शेर्पा सङ्घ युकेको। त्यस कारणले जो चाहिँ नि हाम्रो डाक्टर ङवाङ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू आफ्नो कर्मभूमिबाट चाहिँ नि जन्मभूमिमा फर्किँदै हुनुहुन्छ। यहाँहरूको चाहिँ नि अब युकेको बसाइ अवश्य पनि राम्रो भएर नै होला उहाँहरू फर्किँदै हुनुहुन्छ। यो पनि हाम्रो लागि एउटा उदाहरण हो। हामीले त्यो शेर्पा एप, ग्लोबल शेर्पा यस्तो यस्तो, यो जो शेर्पाको चाहिँ नि संस्कार यस्तो यस्तो मात्र होइन, यो पनि संस्कार हो। तपाईँ हामी विदेश आउनु भनेको त के पैसा कमाउन आएको भनेर त सबैलाई थाहा छ नि। तर कमाइसकेर मात्र होइन, कतिलाई कमाइले नि पुग्दैन, तर सबभन्दा ठुलो कुरो सेल्फ सेटिस्फ्याक्सन, आफू मन खुसी हुनु पऱ्यो। जुन कुरोले उहाँलाई भरिपूर्ण भएर उहाँ फर्किँदै हुनुहुन्छ, उहाँको चाहिँ नि बाँकी भन्दा पनि के भन्नु, अझै अझै सयौँ वर्ष नेपालमा बिताउनुहोस्। तपाईँको पछि हामी पनि फर्केर आउँछौँ र हामी सबै फर्केर जानुपर्छ। किनभने हाम्रो त्यहाँ बस्ने बाजे बराजु, बुवा आमा हुनुहुन्छ, के के हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई खोजिरहेको हुनसक्छ। तर तपाईँ हामीले उहाँहरूको फिलिङ्स त बुझ्दैन। यहाँ त पाहुना आउँछ एक महिना, कमा पैसा खा भन्छ, अनि पर गयो पबमा बियर पियो, हुँ गऱ्यो भन्यो। तर यही चाहिँ तपाईँ हामीले यहाँ कमाएको पैसा लगेर नेपालमा गयो भने योभन्दा लाइफ एकदमै राम्रो हुन्छ। यो त तपाईँ हामी सबैले देखिरहेको कुरा हो। किनभने 1 पाउन्ड बराबर त अहिले मेरो विचारमा मार्केटमा सायद 186, 1 पाउन्ड बराबर 186 छ। तपाईँले 1000 कमाउनु भने त्यसले नेपालमा के गर्नु सक्नुहुन्छ तपाईँलाई थाहै छ। अब यो मैले धेरै नभनौँ, सायद अब क्यालकुलेसन त मलाई भन्दा तपाईँलाई धेरै राम्रो आउला, तर सोच चाहिँ डाक्टर ङवाङको जस्तो बनाउनुपर्छ। मेरो पनि भनाइ यही हो, शेर्पा पनि सिक्ने, धर्म पनि गर्ने, सोच पनि नेपालै फर्केर गएर आफू बसेको, आफू जन्मेको ठाउँमा केही गरौँ र गरेर देखाउनु जरुरी छ भन्दै यहाँको कार्यक्रम अब हाम्रो सल्लाहकारहरू पनि एकजना घटेको साह्रो दुःख लाग्यो मलाई। कि तपाईँ फ्लाइट क्यान्सल गरौँ डाक्टर ङवाङ? सोच्नुहोस्, चोइस त पाइन्छ, एउटा एकचोटि चोइस चाहिँ चाहियो तपाईँलाई छ है, अझै मौका छ है। हामी सल्लाहकारलाई पनि अलिक दुःख लाग्छ, वेयर वेयर how how feeling भएको छ, वाटएभर, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। Good luck, thank you.
धन्यवाद दाइ। दाइको भनाइलाई समरी गर्दा चाहिँ मलाई यस्तो लाग्यो कि आफ्नो आमा रोइरहेको घर बाहिर, आफ्नो आमा रोइराख्दाखेरि त्यो आमाको सन्तान चाहिँ पल्लो घरबाट गएर च्याएर हेरिराख्दाखेरि त्यसको कुनै औचित्य छैन कि जस्तो भन्ने बुझ्यो। किनभने आफ्नो मातृभूमिलाई हामीले पनि केही योगदान गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर तपाईँ जस्तो स्किलफुल मान्छे नेपाल जानुपर्छ दाइ, तपाईँले त्यहाँ पनि थुप्रै योगदानहरू दिन सक्नुहुन्छ, दिनुपर्छ। तपाईँको लागि मातृभूमि पर्खिरहेको जस्तो चाहिँ हामीले अनुभूति गरेको छ दाइ। त्यो भन्दै गर्दा बेलायतमा विविध कारणले व्यावसायिक रूपमा होस् अथवा आफ्नो पेसाको लागि होस् अथवा आफ्नो रोजीरोटीको लागि होस् काम गरिराख्नु भएको, ढिलो चाँडो हामी सबै नेपाली आफ्नै देश फर्किनुपर्छ भन्ने अभियानमा चाहिँ म पनि छु। यति भन्दै अब अर्को छोटो मिठो शुभकामना मन्तव्यको लागि म सल्लाहकार दावा सोनाम लामाज्यूलाई म अनुरोध गर्दछु।
Thank you, महासचिव भाइ। आजको कार्यक्रम सभाध्यक्ष गरिबस्नु रिन्जी शेर्पाज्यू अनि सबै सल्लाहकारहरू, फेरि नाम भन्दाखेरि धेरै लामो हुँदो रहेछ है। अनि सबै कोअर्डिनेटरज्यूहरू अनि आज उपस्थित सम्पूर्णमा पहिलो त टासी देलेक। अघि नै सबैले वक्ताले भने जस्तै दुःख भन्ने त्यस्तै हो। अब ङावाङ दाइसँग हाम्रो चिनजान सायद धेरै लामो हो, तर छोडेर जाँदा दुःख त लाग्छ। अघि भने जस्तै फेरि आफूले दाइले भने जस्तै उहाँ जाने बित्तिकै हामीलाई पनि जाउँ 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 चाहिँ मन आएकै हो है। तर अब त्यो चाहिँ अहिले सम्भव कुराहरू होइन। जसले जति भने पनि एउटा समय उहाँको एउटा परिस्थिति मिल्यो, उहाँ पनि यहाँ आउनुभएको थोरै चाहिँ भएको छैन। 22-24 वर्ष भयो, 25 भयो उहाँहरू।
3 दशक नि।
उहाँभन्दा 1 वर्ष ठुलो म त्यसमा चाहिँ। त्यो भएर त्यति सजिलो छैन। विविध कारणहरू हुन्छ। देशको माया सबैलाई लाग्छ, देशले पनि माया गर्ला कुनै दिन, त्यो पनि समय आउला भन्ने आशाका साथ, सर्वप्रथम त यहाँको नेपाल बसाइ राम्रोसँग बितोस्। 3 वर्षको खासै कन्ट्र्याक्ट भन्ने सुनेको थिएँ, त्यसपछि अझै बढेर जाओस्। तपाईँ फेरि फर्केर चाहिँ रिटायरमेन्ट हेर्दै आउनुहोस् है। रिटायर भएपछि त फेरि सँगै बसेर यसो एक दिन त खानु पऱ्यो नि। अब त्यो भएर रिटायरमेन्ट हेर्दै आउनुहोस्। अब त्यो भएर होइन, जे पनि जोक्स अपार्ट, एकजना तपाईँ भनौँ, हामीले यो संस्था एउटा स्थापना गर्दाखेरि हुन त हाम्रो अध्यक्षज्यू दाइ साथमा हुनुहुन्न, स्थापना गर्दाखेरि पनि हरेक कुराहरूमा कति वर्डिङको कुराहरू हुन्छन् होइन, भर्खर भर्खर सुरु गर्दाखेरि धेरै सहयोग गर्नुभएको थियो, अब अहिलेसम्म सहयोग गर्नुभएको छ। र तपाईँ नेपालै बसे पनि त्यतिकै सहयोग गर्दै पनि होइन, भोलि पर्सि के के होला प्रोजेक्टहरू शेर्पाको आइबस्छ, त्यो पाउँछौँ भन्ने आशाका साथ अनि तपाईँको नेपाल बसाइ एकदम राम्रो होस्। फेरि फेरि भेट्नेको बाचा गर्दै फेरि पोखरातिर आउँदाखेरि अब होटलमा बस्नु नपर्ने भयो, त्यो पनि सुखको कुरा हो। त्यो भएर यसलाई रमाइलो बिदाईको साथ अनि म यही टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद। हाम्रो अर्को सल्लाहकारज्यूले एकदमै रमाइलो, हँसिलो, मिठो भाषामा चाहिँ छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। त्यसै गरी मन्तव्यकै क्रममा शेर्पा सङ्घ बेलायतको सल्लाहकार पूर्व अध्यक्ष रिन्जी टाक्तो शेर्पाज्यूलाई पनि म अनुरोध गर्दछु।
Thank you, महासचिवज्यू। हाम्रो आजको यस फेयरवेल प्रोग्रामको अध्यक्षज्यू, संरक्षकज्यू, सम्पूर्ण सल्लाहकार अनि शेर्पा सङ्घ बेलायतको कार्य समिति र उपस्थित सम्पूर्ण महानुभावहरूमा टासी देलेक। धेरै लामो समय पछाडि हामी फेरि आज सबैसँग भेट गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो। र विशेष गरेर सर्वप्रथम चाहिँ हाम्रो डाक्टर ङावाङ अनि छम तपाईँहरूलाई चाहिँ एउटा गोल्डन अपर्च्युनिटी जुन नेपालमै गएर तपाईँहरूले एउटा सर्भिस गर्ने मौका मिल्नुभएको रहेछ, जसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। र विशेष गरेर मलाई तपाईँको 2005-4 देखि होला शेर्पा सङ्घ बेलायतमा जुन बेला चाहिँ किदोक थियो र किदोकदेखि सायद त्यही समयदेखि नै होला हाम्रो डाक्टरसँग परिचय भएको र उहाँ जुनसुकै प्रोग्राममा पनि सधैँ उपस्थित हुनुहुन्थ्यो। र विशेष गरेर हामीले जुन बेला हाम्रो समस्या भनेको चाहिँ किदुक अथवा एसोसिएसनमा हुँदाखेरि हामीले जुन बेला कन्स्टिट्युसन बनाउनुको लागि चाहिँ एकदमै समस्या हुन्थ्यो। र हाम्रो शेर्पा फ्यामिलीभित्रमा फेरि अलिकति धेरै इङ्ग्लिस अथवा नेपालीमा धेरै पढे लेखेको मान्छेहरू धेरै भएर पनि धेरै कठिनाइ हुन्थ्यो। जुन बेला चाहिँ हाम्रो डाक्टर साहबले एकदमै हेल्प गर्नुभएको छ र त्यो क्षण म कहिले पनि भुल्दिनँ र हाम्रो शेर्पा सङ्घले यो उहाँको सहयोगलाई कहिले पनि भुल्नु हुँदैन। र त्यसको लागि चाहिँ म फेरि पनि उहाँलाई thank you. र उहाँहरूको नेपालको बसाइ एकदमै राम्रो सुख रहोस् र पछि सायद अब रिटायर त उहाँहरूको सायद यता नै हुन्छ होला, तर अब अहिले भनौँ न अब जबकै सिलसिलामा रहेछ उहाँको अहिले कुरा बुझ्दा चाहिँ र उहाँहरूको एकदमै राम्रो अनि अभिषेक काका एकदमै खुसी हुनुहुन्छ होला। र अब यस्तो खाले अपर्च्युनिटी चाहिँ हामी सबैले पाएको राम्रो हुन्थ्यो, तर यो चाहिँ अब के अरे भगवान्ले दिँदा अनि अब रिम्पोछेले दिँदा पनि एक दुईजनाले थप थप दिँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामी सबैले चाहेर पनि हुने कुरा भएन। अब लोटरी पर्दाखेरि अब मिलियन मिलियनमा एकजनाले पर्छ, सबैले काट्नु त काटिन्छ नि त, पर्दैन कहिले पनि। जसले गर्दाखेरि धेरै टाइम नहाल्यौँ, उहाँहरूलाई अग्रिम शुभकामना र उहाँहरूको बसाइ, नेपालको बसाइ एकदम सुख रहोस् र फेरि हामी चाँडै भविष्यमा भेट्नेछौँ। Thank you.
धन्यवाद, धन्यवाद पूर्व अध्यक्ष एवं हाम्रो शेर्पा सङ्घ बेलायतको सल्लाहकारज्यू। यो आजको बिदाई कार्यक्रम अथवा छुट्ने कार्यक्रमको शब्द उच्चारण गर्दा नि हामी यहाँ सबै हलमा हुने सबैलाई नै मलाई त लाग्छ अलिकति मन भारी भएको जस्तो महसुस हुन्छ होला। त्यसमाथि पनि म आफू शेर्पा सङ्घ बेलायतको महासचिव भएको संस्थाको यस्तो पोटेन्सियल बोक्नु भएको व्यक्ति विधानदेखि लिएर शेर्पा सङ्घ बेलायतलाई स्थापना कालदेखि आज यहाँसम्म आउनको लागि उकाली ओह्रालीको हरेक क्षणमा साथ दिनुहुने हाम्रो सल्लाहकार, मेरो सल्लाहकार, हामी सबैको सल्लाहकार हामीबाट यसरी बिदाई भएर जाँदै गर्दा अवश्य पनि मलाई एकदम दुःख त लागेकै नै छ। एकदम म दुखित नै महसुस गर्छु। अर्को पाटोबाट आफ्नो जन्मभूमिमा आफ्नो जन्म दिने बुवा आमाको इच्छालाई सम्मान गर्दै आफ्नो जीवन सङ्गिनीलाई सँगै लिएर जाने जुन सङ्कल्प तपाईँले गर्नुभएको छ दाइ, यसको लागि चाहिँ हामी शेर्पा सङ्घ बेलायत तपाईँलाई हृदयदेखि नै सल्युट गर्छु दाइ। तपाईँहरू जस्तो सक्षम मान्छे फेरि पनि मैले रिपिट गर्छु, नेपालमा जानुपर्छ दाइ, नेपालमा सहयोग गर्नुपर्छ दाइ। मलाई जहाँसम्म लाग्छ, मैले एउटा प्रसङ्ग यहाँनिर जोड्नै पर्ने हुन्छ। नेपालमा अहिले पनि जति पनि सोसियल मिडियातिर जता पनि जो मान्छेको पोटेन्सियल छैन, जो मान्छेले एकजना रोजगारी दिएको छैन, जो मान्छेले केही छैन, त्यो मान्छेले मात्र नेपाल सिद्धियो, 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 नेपाल खत्तम भयो, नेपालमा केही छैन, भयो, बाई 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 भन्ने हो। तर अपार्ट फ्रम that चाहिँ मैले नेपालको ठुलो बिग इन्भेस्टरहरूले कहिले पनि नेपालमा अपर्च्युनिटी छैन भनेको सुनेको देखेको छैन। उहाँहरूले जहिले पनि अपर्च्युनिटी देख्नुभएको छ, उहाँहरूले जहिले पनि गरिराख्नुभएको छ। कसै न कसैले त गर्नु पर्यो दाइ। शेर्पाको प्रतिनिधित्व गर्दै तपाईँले आफ्नो एक्सपर्टिज, आफ्नो परिवारको साथमा नेपालको जन्मभूमिले गएर केही जसरी आज हामी बेलायत शेर्पा सङ्घसँग जोडेर बस्दै गर्दाखेरि, रहिरहँदाखेरि जुन तरिकाले तपाईँले यहाँ योगदान पुर्याउनु भएको थियो, त्यो आफ्नो जन्मभूमिको लागि पुर्याउनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु दाइ। अवश्य नै तपाईँ जस्तो मान्छे फेरि आफ्नै के अरे सहकर्मी, सहकोषाध्यक्ष हामीबाट टाढा हुँदै गर्दाखेरि हामीलाई दुःख लाग्ने त कुरो भइ नै गयो। यति भन्दै गर्दा यो आजको यस बिदाई कार्यक्रमलाई छोटो शुभकामना अथवा आफ्नो भनाइ राखिदिनको लागि शेर्पा सङ्घ बेलायतको पूर्व निवर्तमान अध्यक्ष, बीसीसी युके गुम्बाका अध्यक्ष आङदावा शेर्पा च्यावाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरेर आजका यस बिदाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएका शेर्पा सङ्घ बेलायतका अध्यक्षज्यू, कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्ष काजी शेर्पाज्यू र क्षेत्रीय कोअर्डिनेटरज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट टासी देलेक। अब यो कुरा तपाईँ हामीलाई सबैलाई आज यो ङावाङ दाइ र हाम्रो माया सिसको चाहिँ अब यो बिदाई कार्यक्रममा सहभागी भएका छौँ। तपाईँ हामीले जति नै भने पनि फेरि फेरि पनि त्यही कुरा दोहोरिन जान्छ। अब ङावाङ दाइसँग मेरो परिचय अब 25 वर्ष भयो मैले दाइलाई चिनेको। जुन समयमा म रेडिङमा भर्खर पहिलोचोटि आउँदा पछि 2002बाट होला दाइलाई चिनेको। म 1मा आएको थियो, तर त्यति बेला चाहिँ म माम दाइको बाइक ठिलेको साथीको नाताले गर्दा चाहिँ यहाँ दाइसँग परिचय भयो। तर त्यहाँदेखि नै अब अघि हाम्रो यता सल्लाहकार अध्यक्षज्यू अजमले पनि भन्नुभयो, तपाईँले दिनुभएको योगदान त्यति बेला शेर्पा सङ्घमा पहिला रेडिङमा हुँदा हामीले ल्होसार मनाउँदा फर्स्ट टाइम मनाउँदा 26-27 जना थियो हामी फर्स्टमा। त्यो चाहिँ 2001मा त्यति बेला बन्नु पर्दा हामीले कोही पनि चिन्दैन थियो। अनि त्यति बेला चाहिँ अब यहाँ मेरो माइला दाइ काजी शेर्पा चाहिँ त्यति बेला दराज भन्ने रेस्टुरेन्ट थियो। दराज रेस्टुरेन्टमा हामीले 2-3 वर्ष चाहिँ म र हाम्रो अहिले सल्लाहकार सेमी सोनाम र मेरो अर्को साथी हुनुहुन्छ फुटेल शेर्पा, उहाँ चाहिँ अहिले न्युयोर्कमा हुनुहुन्छ। हामी तिनजनाले चाहिँ अब फर्स्ट टाइम चाहिँ हामीले विदाउट किदुक थिएन। त्यति बेला चाहिँ 2001, 2, 3सम्म चाहिँ हामी आफैले चाहिँ ल एक महिनाको तलब भए पनि जाउँ न त, केही गरौँ भनेर चाहिँ अब ल्होसार गर्ने भनेर चाहिँ त्यसरी स्टार्ट गरियो। त्यसरी स्टार्ट गर्ने क्रममा चाहिँ त्यहाँबाट 2001, 2, 3सम्म चाहिँ त्यति बेला चाहिँ हामीले एउटा हामी तिनजनाले नै सबै अब ल्होसार लावाहरू छानेर चाहिँ त्यसरी चलाएको थियो। त्यसरी 2003मा चाहिँ हाम्रो काजी दाइको के भन्छ अध्यक्षतामा चाहिँ हाम्रो शेर्पा किदु गठन भएको थियो। पछि गएर चाहिँ त्यो अहिले चाहिँ अब त्यसपछि शेर्पा सङ्घ युरोपमा दर्ता भइसकेपछि पछि चाहिँ हामीले चाहिँ अब त्यहाँबाट फेरि शेर्पा सङ्घ भनेर चाहिँ नाम परिवर्तन चाहिँ हाम्रो सल्लाहकार गोम्बु दाइको पालामा चाहिँ भयो। तर त्यस स्थापना कालदेखि आजसम्म ङावाङ दाइले अहिलेसम्म संस्थालाई जुन जस्तो परिस्थितिमा पनि साथ सहयोग दिँदै आउनुभएको छ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अब आफ्नो यो कर्मभूमिलाई छोडेर अब बाँकी जीवन चाहिँ नेपालमै बिताउँछु भनेर तपाईँ जानु लाग्नुभएको छ। त्यो चाहिँ एकदमै राम्रो निर्णय हो। जब जुन कुरा तपाईँ हामी सबैले सोचिरहेको हुन्छौँ, अब एउटा अलिकति टाइम हुँदा पैसा कमाउने क्रममा तपाईँ हामी सबै विदेशीको हुन्छ, तर एउटा सर्टेन एज पुगेपछि अलिकति बिहान खाएर बेलुका के खाउँ भन्ने नभइसकेपछि कुनै पनि मान्छेले यहाँनिर त अब भौतिक सुख सुविधा त छ, तर नेपालमा जस्तो मनको शान्ति चाहिँ कुनै पनि विश्वमा कहीँ छ कि जस्तो चाहिँ लाग्दैन। त्यो तपाईँ हामी सबैले महसुस गरिरहेको कुरा हो। हामीले वर्षैपछि हामीले नेपालमा 3-4 महिना, 2-3 हप्ता मात्रै बिताउँदा पनि तपाईँ हामी सबैलाई महसुस हुन्छ, होइन? उहाँले चाहिँ एकदम गोल्डन अपर्च्युनिटी पाउनुभयो। सबै जे अघि पनि भन्नुभयो सबैले, उहाँ चाहिँ एकदम भाग्यमानी पनि हो, होइन? त्यसै गरी तपाईँ हामीले पनि सबैले आफ्नो आफ्नो परिस्थिति, अब आफ्नो आफ्नो कर्तव्य चाहिँ पुरा गरिसकेपछि सबैको कर्तव्य भन्नाले सबैको छोराछोरी सानो छ भने यहीँ नै बस्नु पऱ्यो। एउटा पुरा भइसकेपछि सबैले चाहिँ अब भविष्यमा गएर कतिले चाहिँ धेरै जस्तोले चाहिँ नेपालमा गएर नै बिताउनु पर्ने सोच्छु, त्यसमा म पनि पर्छु, होइन? तर भन्दा पनि अब मेरो अब स्वास्थ्य परिस्थितिले गर्दा कति होला, कति सम्भव होला, नहोला, त्यो आफ्नो ठाउँमा छ। तर भन्दा पनि जे होस् उहाँले जाने निर्णय गर्नुभएको छ, उहाँहरूको बसाइ एकदमै सफल रहोस्। यहाँहरू सबैलाई अब धेरै नेपालको जति बसाइमा, अरू कामहरूमा जेमा पनि शुभ मङ्गल होस् भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। थुजेछे, धन्यवाद।
धन्यवाद शेर्पा सङ्घ बेलायतको निवर्तमान अध्यक्षज्यू र हालको बिसिसी युके गुम्बा अमृतसरको अध्यक्षज्यू। उहाँले पनि सबैजनाले नै नवाङ दाइले चाहिँ शेर्पा सङ्घ बेलायत स्थापना भएकोदेखि गर्नुभएको योगदानको सबैले राम्रोसँग खुलेर प्रशंसा गर्नुभएको छ। दाइ, तपाईँले यो राम्रो काम गर्नुभएको भएर नै तपाईँले एप्रिसिएट पाएको हो। यसमा अरू भन्नुपर्ने कुरो केही देखेन। यो बाहेक यहाँ अन्याय पनि होला महिलालाई पनि, मायाले पनि शेर्पा सङ्घ बेलायतमा कार्य समितिमा आएपछि सबैले फेरि नवाङ दाइ, नवाङ दाइ, नवाङ दाइ मात्र भनिरहेको भएर चाहिँ होइन। माया लामाले पनि मैले आफूले देख्दाखेरि शेर्पा सङ्घ बेलायतको म महासचिवको नाताले म भइराख्दाखेरि सबैले गरेको कामको मैले आफूले सक्नेसम्म आफ्नो मगजले भ्याएसम्म हेर्ने हो, सबैको मूल्याङ्कन गर्ने हो, सबै भन्ने कुरो त भएन। तर जुन दिनदेखि हामीसँग जोडिएपछि लास्ट इयरतिरको लाप्सोतिरको सानो सानो कार्यक्रममा चाहिँ हामीलाई स्पोन्सर गर्नेदेखि लिएर एउटा एकदम नै मलाई एकदम नै टचिङ पोइन्ट है, मेरो केही पनि होइन, तर एकदम टचिङ पोइन्ट चाहिँ अस्ति हामीले अक्टोबरमा ग्लोबल शेर्पा डेको दिनमा जुन दिन हामीले कार्यक्रम गऱ्यौँ, त्यो दिन मायाले किचन कम्प्लिटली ह्यान्डल गर्यो। है, सबै फेरि अरू सबैजनाले पनि गर्नुभएको छ, अरू सबैले डेकोरेसन गर्नुभयो, दुनियाँ गर्यो, तर मैले यति कुरा चाहिँ भन्नै पर्छ। म दुई तिनचोटि किचनतिर हेर्न गइराखेँ, के भइरहेको छ, चिया पकाउनेदेखि लिएर लास्टमा यति मजाले सफा गरिरहेको थियो, मायालाई यहीँ नै छ, म आइसकेको थियो। उसले आफ्नो घरको किचन जस्तो स्वाइँ स्वाइँ एक्लै रुमालले पुछिरहेको थिएँ। मलाई एकदम खुसी लाग्यो, यस्तो काम गर्ने मान्छे, यस्तो मान्छे हामीसँगबाट छुट्टिँदा त अवश्य नै मलाई दुःख लाग्छ। मेरो व्यक्तिगत स्वार्थ त केही पनि होइन, तर म एउटा महासचिवको नाताले मैले देखेको, मसँग सहकार्य गरेर काम गर्ने मान्छेलाई त मैले राम्रो भन्न नै पर्छ। मलाई यति खुसी लाग्यो, यति गर्व लाग्यो, किचनमा लास्टसम्म यति स्वाइँ स्वाइँ आफ्नो रुमालले हामीले घरको किचन पुछे जस्तो पुछिरहेको थियो, मलाई गर्व लाग्यो। नत्र भने अब नेपाल नै जाने हो भनेर नगर्दा पनि हुन्थ्यो होला नि, होइन? यो एकदम राम्रो काम गर्ने बेला चाहिँ राम्रो काम गरेर चाहिँ हामीले प्रशंसा गर्नै पर्छ जस्तो लाग्छ, होइन? अब त्यसले गर्दाखेरि अब हाम्रो फेरि अर्को एउटा खुसीको कुरा चाहिँ शेर्पा सङ्घ बेलायतको आज पनि केही नयाँ महानुभावहरूले स्वस्फूर्त रूपमा ट्रस्टी हुनको लागि आफ्नो नाम यहाँ दर्ज गराउनु भएको छ। उहाँहरूको नाम म उच्चारण गर्ने नै छु। उहाँहरूलाई खता लगाइदिनको लागि म काजी दाईलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू र काजी दाईले चाहिँ उहाँहरूलाई खता लगाइदिनु होला। र यदि तपाईँहरू कसैले पनि फेरि आफ्नो स्वइच्छाले नाम लेखाउनु छ भने प्लिज भन्नुहोला हामीलाई। अध्यक्षज्यूलाई, मलाई, वरिष्ठ उपाध्यक्षलाई पनि तपाईँहरूले अहिले पछि पनि नाम चढाउन सक्नुहुनेछ। यसको लागि चाहिँ हामीलाई आज हामीसँग ट्रस्टी बनेर जोडिनु हुनेमा नम्बर 1 मा हुन्छ नाम्दु लामा शेर्पा 1005 पाउन्ड। प्लिज तपाईँ अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो नङ योङतेन ग्याप्चो लामा शेर्पाज्यू, तपाईँ पनि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो दावा छिरिङ शेर्पा र पासाङ छिरिङ लामाज्यू, तपाईँ पनि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो नुरी दाई र नुरी शेर्पा दाई र लापटी शेर्पा लामा पनि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो लाक्पा तेन्जिङ शेर्पा दाई पनि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो निम्तेम्बा शेर्पा दाई पनि अगाडि आइदिनु होला। अहिलेसम्म आज स्वतःस्फूर्त रूपमा छ जनाले आफ्नो नाम दर्ज गराउनुभयो। यहाँहरू सबैको लागि शेर्पा सङ्घ बेलायत हृदयदेखि नै नमन प्रकट गर्दछ। त्यसै गरी मन्तव्यकै क्रममा अब हाम्रो काजी दाईलाई म यहीँ भएको बेला तपाईँले आफ्नो मन्तव्य दिन सक्नुहुन्छ। दाई, शुभकामना मन्तव्य, बिदाई मन्तव्य के हजुरहरू दिनको लागि म हार्दिक अनुरोध पनि गर्छु।
Thank you, महासचिव है। अब धेरै कुरा त हाम्रो एलपीजीले भन्नुभएको सबै भनिसक्नु भएको छ। विशेष गरेर यहाँ हाम्रो शेर्पा एसोसिएसनको अध्यक्षज्यू है, शेर्पा एसोसिएसनको कार्य समितिहरू, एडभाइजरज्यूहरू र यहाँ आजको हाम्रो मेन पाहुना डाक्टर अनि बहिनी माया र सबै शेर्पा फ्यामिली, शेर्पा एसोसिएसन युकेको सबै फ्यामिली, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो टसी टसी नमस्कार भन्न चाहन्छु। भन्नुपर्ने कुराहरू अब उहाँको विषयमा अनि उहाँको योगदानको विषयमा, शेर्पा एसोसिएसनप्रति, अब यहाँको नेपाली समाजप्रति, अब बुद्धिस्ट कम्युनिटीप्रति लेख्यो भने एउटा किताबै बन्छ होला सायद। त्यसले गर्दाखेरि यो एकदम धेरै उहाँको योगदान छ। विशेष गरेर अघि नै भन्नुभयो, शेर्पा एसोसिएसन सुरुमा हामी सर्भिस गर्दाखेरि बिसिसियुको चेयरम्यान अङ्कलजीले भन्नुभएको छ, सुरुमा हामी एकदम कम्ती व्यक्तित्वहरू थियो। त्यसमा पनि जुन समयमा आफ्नो आफ्नो काममा व्यस्त, आफूले के अब सबै आफै सेटलिङ गर्नुको उसमा बिजी थियो। त्यो समयमा सायद सम्भवतः शेर्पा एसोसिएसन युकेमा नेपालीहरूको समाज खोल्नेमा पहिला इटी संस्था भन्ने थियो। त्यसपछि लगभग लगभग 2 नम्बर, 3 नम्बरमा आउँछ होला। त्योभन्दा पहिला शेर्पा एसोसिएसनभन्दा पहिला अरू संस्थामा शेर्पा एसोसिएसनकै विधानद्वारा नै मलाई जहाँसम्म लाग्छ हाम्रो मगर सङ्घ खोलेको, मगरको थर घरानाले पनि यो तपाईँको विधान कस्तो छ हजुर, यो हामी पनि खोल्नु पऱ्यो भने। त्यसपछि बल्ल तमुदी इस्टाब्लिस भयो, त्यसपछि अरू अरू संस्था, त्यसपछि बिजिडब्ल्युएस। शेर्पा एसोसिएसनको विधानबाट सुरुवातबाट धेरै अरू अरू संस्थाहरूको सुरुवात भयो। विशेष गरेर त्यो शेर्पा भन्ने ठाउँमा मगर लेखेर, तमु लेखेर त्यही विधान पास हुँदै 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 कतिपय ठाउँमा हामीले एकअर्कामा सहयोग गर्दै नेपाली समाजलाई पनि अगाडि ल्याउने हामीले मद्दत भयो। त्यसले गर्दाखेरि त्यो समयमा शेर्पाहरू कम्ती, त्यसमा अब मलाई यस्तो गौरव लागेको थियो कि एउटा पढेको मान्छे, एउटा डक्टर जस्तो मान्छे हाम्रो शेर्पा फ्यामिलीमा, शेर्पा कम्युनिटीमा पाउँदाखेरि मलाई एउटा ठुलो सपोर्ट जस्तो त्यो समयमा आफ्नो केही नभए पनि यहाँ छ है, एउटा ठुलो चाहिँ त्यो सपोर्ट सधैँ मैले सम्झेको थिएँ। सबैले तपाईँ हामी सबै एउटा फ्यामिली हो, किनभने एक अर्कामा सपोर्ट अनि त्यसमा पनि उहाँको जुन चाहिँ इमान्दारिता, उहाँको ज्ञान, उहाँको स्किल, त्यो शेर्पा कम्युनिटीको लागि एउटा ठुलो सम्पत्ति थियो। त्यो एउटा एसेट हो। र शेर्पा कम्युनिटीको मात्रै नभएर नेपालीको एउटा एसेट हो अथवा सम्पत्ति हो। त्यस्तो सम्पत्ति व्यक्तित्वहरू हाम्रोमा थियो र उहाँकै के अरे सपोर्टले गर्दाखेरि मलाई शेर्पा एसोसिएसनमा मात्र होइन, बुद्धिस्ट कम्युनिटी इस्टाब्लिस गर्दा पनि उहाँले धेरै सपोर्ट गर्नुभएको छ। धेरै उहाँले एउटा धार्मिक हिसाबले पनि, अब फाइनेन्सियल हिसाबले पनि शेर्पामा त्यो समयमा एकदम बुद्धिस्ट कम्युनिटीको गुम्बा किन्नु पऱ्यो, पैसा नभएर के गर्नु के गर्नु, सबभन्दा सुरुमा सायद अरूले पनि दिनुभएको छ। उहाँले होला 3000 पाउन्ड ल भाइ भनेर एक अरूले 1000 आह्वान गर्दाखेरि 3000 दिनुहुने, त्यसरी धर्मप्रति आशा राखेर अनि त्यो एउटा उहाँको एउटा ठुलो सपोर्ट, ठुलो मोरल मेरो लागि अनि सबै हामी बुद्ध धर्महरूको लागि, अवलम्बीहरूको लागि एउटा ठुलो एउटा मोरल बुस्टिङ, जुन समयमा एकदम जटिल समयमा, जरुरत परेको समयमा त्यसरी उहाँले आफ्नो हात अगाडि बढाउँदाखेरि त्यो कुराहरू म कहिले बिर्सिँदिनँ। त्यस्तो कुराहरू धेरै छन्। अनि उहाँ यहाँ बेलायतमा हुँदा मलाई त जहाँसम्म लाग्छ एउटा शेर्पाको एउटा ठुलो गार्जियन जस्तो लाग्छ। एउटा हाम्रो शेर्पामा, एउटा फ्यामिलीमा एउटा एकदम भरपर्दो, एकदम हामीले ठुलो सपोर्ट जस्तो छ। तर उहाँ यहाँबाट नेपाल जानुभए पनि उहाँको सपोर्ट निरन्तरता हामी यहाँ युकेको शेर्पाप्रति अथवा यो युके एसोसिएसन अनि बुद्धिस्ट कम्युनिटीप्रति उहाँको निरन्तर, मान्छे नेपालमा भए पनि उहाँको मन, उहाँको जुन विचार कन्टिन्यू नै यहाँ रहनेछ भन्नेमा मलाई कुनै शङ्का छैन अनि निरन्तर गर्नुहुन्छ। र यहाँबाट अघि सबैले भन्नुभयो, नेपालमा जानु हुनुहुन्छ उहाँ र माया बहिनी, त्यो हाम्रो शेर्पाहरूको लागि एउटा एक्जाम्पल हो। त्यो माथि पनि अघि भनौँ, राम्रो कर्म गरेपछि राम्रै कर्मको फल पाउँछ भनेर यहाँबाट लाखौँ मान्छे यहाँ युके नेपालबाट यहाँ पढ्न आएको डक्टर लाखौँ होला, अथवा लाखौँ त नभए हजारौँ होला। त्योमध्येमा हाम्रो शेर्पाले यहाँबाट आएर नेपालमा फेरि यहाँकै ब्रिटिसको अन्तर्गत गोर्खालीहरूको लागि एउटा डक्टरको पद पाउनु भनेको तपाईँहरूको लागि अलिक चिठा मात्र होइन, महाचिठा पद हो। त्यो किनभने उहाँको कर्मको फल, उहाँको इमान्दारिता, उहाँको स्किल, इमान्दारिता र उहाँको एउटा राम्रो कर्मको फल चाहिँ त्यो ज्वलन्त एउटा उदाहरण हो भन्ने लाग्छ। र उहाँले नेपालमा गएर पनि एकदम राम्रो काम गर्नुहुन्छ। हाम्रो गोर्खाली जति पनि दुःख पाएको मान्छे अथवा जो मान्छेलाई उहाँको जरुरत छ अवश्य नै उहाँले दिलाउनुहुन्छ, जरुरत अवश्य नै उहाँको चाहिँ प्योर मोटिभेसन, प्योर इन्टेन्सन र उहाँको प्योर स्किल चलाएर चाहिँ नेपालमा पनि धेरै मान्छेले विशेष गरेर गोर्खाली फ्यामिलीले लाभ दिनेछ भन्ने विश्वास छ। र अब हामी के भन्छौँ, उहाँ जहाँ गए पनि हामी शेर्पा एसोसिएसनको फ्यामिली हो, शेर्पा एसोसिएसनको चाहिँ एउटा खम्बा, एउटा मेन पिलर हो, सधैँ रहनुहुन्छ। अहिले यहाँबाट जानुभयो पनि अनि पछि यहाँ फेरि उहाँ यहाँ पनि उहाँको एउटा मेन ठाउँ हो। उहाँ यहाँबाट टोटली सायद उहाँ गए तापनि अथवा उहाँबाट फेरि फर्किनुहुन्छ। विशेष गरेर मलाई एउटा एक्जाम्पल चाहिँ हामीले एउटा उदाहरण चाहिँ अघि सबै कतिले भन्नुभयो, आफ्नो आमा बाबा भनेको सबभन्दा ठुलो भगवान् भने पनि जे भने आमा बाबाभन्दा ठुलो चाहिँ छैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब जुन चाहिँ उहाँले यो मौकामा आमा र बाबाको सेवा गर्नु नै भगवान्को सेवा गर्नु अथवा त्योभन्दा ठुलो सेवा केही पनि छैन। त्योलाई चाहिँ मेन मुख्य मध्यनजर गरेर उहाँ फर्किनुहुन्छ। उहाँको जस्तो एक्जाम्पल, उहाँको जस्तो विचार हामी सबैमा हौँ भन्ने बुद्ध भगवान्प्रति प्रार्थना गरौँ, ताकि एउटा छोरा भएपछि छोराको जिम्मेवारी के रहेछ, छोरी भएपछि छोरीको जिम्मेवारी आमा बाबाप्रति के रहेछ भन्ने कुरा चाहिँ हामीले यहीँबाट पनि लेसन सिक्न सकिन्छ। त्यसले गर्दाखेरि यस्तो खालको आशीर्वाद तपाईँ हामी सबैले पाऊँ भन्ने जो जो अब हामी यहाँ छौँ अथवा विदेशमा छौँ हामी शेर्पाहरू, नेपाली दाजुभाइहरू, त्यो भन्दै उहाँ नेपालमा गएर एउटा ब्रिटिस गभर्मेन्ट अन्तर्गत त्यहाँको यस्तो राम्रो जब पाउनु भएको छ, त्यसमा मेनी मेनी कङ्ग्रेचुलेसन। अनि तपाईँको र बहिनीको एकदम म पोखरा आयो भने अवश्य नै भेट गर्नेछु। विशेष गरेर फेरि राम्रो कुरा चाहिँ आफ्नै एकदम नजिकको, अब त्यहाँ तपाईँको घरमा नआउनु भने पनि त्यहाँ आउनुपर्ने स्थिति हुन्छ। डुप्सिङ रिम्पोछेकै घरमा बस्नुहुँदो रहेछ। अब डुप्सिङ रिम्पोछे भनेको अब हामी एउटा फ्यामिली जस्तै हो। त्यसले गर्दाखेरि अब उहाँकै घरमा बसेपछि त सायद यहाँ गुम्बामा आएपछि त्यहाँ सायद म आइन्छ होला। त्यतिखेर हामी त्यहाँ भेट्ने पनि बाजा जस्तै। अनि वान सेकेन्ड तपाईँहरूको एकदम सफल रहोस्, नेपालको बसाइ एकदम सुख समृद्धि अनि लामो आयु त्यो होस्। धन्यवाद हजुर, thank you.
धन्यवाद शेर्पा सङ्घ बेलायतको संरक्षक आदरणीय व्यक्तित्व काली दाई। यहाँले भने झैँ नै अब हाम्रो सल्लाहकार डाक्टर नोआङ दाईले शेर्पा सङ्घ बेलायतप्रति, बुद्धिस्ट कम्युनिटीप्रति पुर्याउनु भएको योगदानको बारेमा हामीले वर्णन गर्दै बहस गर्दै बस्यौँ भने लगभग लगभग 24 घन्टा पनि अपुग हुन्छ होला जस्तो लाग्छ। एउटा भनाइ छ, कर्म गर्नु, फलको आशा नगर्नु, फल आफै प्राप्त हुन्छ भने चाहिँ तपाईँले जुन कर्म दाई समाजको लागि, आफ्नो बाबा मम्मीको लागि गर्नुभयो दाई, त्यसको फल नै तपाईँलाई स्वतः प्राप्त भएको हो दाई जस्तो लाग्छ मलाई चाहिँ। अब यति भन्दै गर्दा दाई मेरो व्यक्तिगत रूपबाट पनि दाई तपाईँ डाक्टर नोआङ दाई र माया लामा शेर्पाको चाहिँ, माया लामाको चाहिँ नेपाल बसाइ सफल रहोस्, आरामदायी रहोस् र सुखद रहोस् भन्ने शुभकामना पनि प्रकट गर्न चाहन्छु दाई। यति भन्दै गर्दा दाई काजी दाईले अघि नै कुरा उठाइसक्नुभयो, शेर्पा सङ्घ बेलायतलाई दाई तपाईँको खाँचो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ दाई। अहिलेको चाहिँ यो इन्टरनेटको एक्सेसको जमानामा संसार यति सानो कुना जस्तो लाग्छ। हामीलाई चाहिने बेलाको सहयोग, सुझाव, सद्भावको लागि फेरि पनि तपाईँको ढोका हामी घचघच्याउने नै छौँ, हामी तपाईँलाई सहयोग गर्ने नै छौँ। यति भन्दै गर्दाखेरि अब समयले पनि फड्को मारिसकेको जस्तो अनुभूति भएकोले गर्दाखेरि आजको यो समग्र कार्यक्रमलाई अन्तिम गरिदिनको लागि चाहिँ म शेर्पा सङ्घ बेलायतको अध्यक्ष, ग्लोबल शेर्पाको चाहिँ सदस्य आदरणीय व्यक्तित्व रिन्जी शेर्पा लामाज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
धन्यवाद महाशयज्यू। आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा शेर्पा सङ्घ बेलायतका संरक्षकज्यू, सल्लाहकारज्यूहरू, छिमेकी लिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावमा हार्दिक नमन अनि टासी देलेक भन्न चाहन्छु। विशेष गरी आज हामीले दुईवटा कार्ययोजना राखेको थियौँ, तर अचानक अन्तिम समयमा लास्ट प्रोग्राम चाहिँ क्यान्सल भयो। र हाम्रो बहिनी लामाले भिसाको कारणले गर्दाखेरि उहाँ युके आउने भएपछि मलाई फोन गरेर एउटा कार्यक्रम चाहिँ राख्नु भन्नुभएको थियो। विशेष गरी उहाँको यो कार्यक्रम राख्नु कारण चाहिँ विशेष गरी विश्व शेर्पा सङ्घको अर्को अक्टोबरको 26 2016मा चाहिँ तेस्रो अधिवेशन हुँदैछ। त्यो अधिवेशनको बारेमा थियो र साथै ग्लोबलको बारेमा जानकारी गराउनु थियो। विश्व शेर्पा सङ्घको दोस्रो अधिवेशनबाट चाहिँ विश्व शेर्पा सङ्घको पदाधिकारी र कार्यसमिति छान्ने कार्यक्रम चाहिँ दुईवटा देशबाट मात्रै राखेको थियो। त्यो जनसङ्ख्याको आधारमा निर्धारित गरेको थियो। अधिवेशन नेपालको दोस्रो अधिवेशन हुँदा चाहिँ जनसङ्ख्या आधार गर्दा चाहिँ धेरै जनसङ्ख्या भएको इन्डिया, त्यसको लागि उहाँलाई के अरे अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिव गरेर त्यसरी राखेको थियो। र त्यस इन्डिया पछिको त्यसपछि जनसङ्ख्या आधार धेरै भएको चाहिँ अमेरिका थियो। अमेरिकामा चाहिँ त्यसरी वरिष्ठ उपाध्यक्ष, दुईवटा वरिष्ठ उपाध्यक्ष, दुईवटा उपाध्यक्ष र महासचिव र सहकोषाध्यक्ष थियो। अब अमेरिका पछिको धेरै जनसङ्ख्या भएको चाहिँ युके पर्छ। त्यस कारणले गर्दा उहाँले चाहिँ अब अमेरिका पछि चाहिँ हजुरले त्यहाँबाट चाहिँ गरिदिनु पऱ्यो। यसकै विषयमा उहाँको मेन एम थियो। अब 26को अधिवेशन गर्दाखेरि अब अमेरिका पछिको चाहिँ हामीले युकेले गर्ने हो भने अर्को वर्षको अक्टोबरमा हामीले छजना मान्छे चाहिँ शेर्पा सङ्घ बेलायतले रेडी पार्नुपर्ने हुन्छ। यसमा चाहिँ वरिष्ठ उपाध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना महासचिव र एकजना सचिव र एकजना सहकोषाध्यक्ष गरेर चाहिँ हामीले छजना मान्छे रेडी पार्नुपर्ने हुन्छ। यो कार्यक्रम जम्मा 3 वर्षको कार्यक्रम हुन्छ। 26मा इन्डियामा गर्छ, त्यहाँबाट 29मा त्यसपछि अमेरिकामा हुन्छ। 29 पछि हामीले युकेले पायो भने चाहिँ त्यसलाई 2032मा चाहिँ युकेमा हामीले अधिवेशन गर्नुपर्ने हुन्छ। अनि मैले हजुरहरूलाई आग्रह के गर्न चाहन्छु भने हामी शेर्पा सङ्घ बेलायतले पनि मौका पाएको बेलामा हामीले छोड्नु हुँदैन। विश्व शेर्पा सङ्घमा हामीले शेर्पा सङ्घ बेलायतले लिड गर्नुपर्छ। यहाँ पनि एकदम अग्रज बुद्धिजीवीहरू, सक्षम व्यक्तिहरू हुनुहुन्छ र त्यसमा ग्लोबलको कार्यक्रम लिड गर्दाखेरि यहाँ सबै सक्षम गर्न सक्नुहुन्छ। तर यति कुरा फरक हो कि टाइम दिनु चाहिँ सक्नु पऱ्यो। यो जो जसले टाइम दिन सक्छ, तपाईँहरूले छजना जस्तो मान्छे चाहिँ भोलिन्टियर आएर चाहिँ यसलाई लिड गर्दा चाहिँ ठिक हुन्छ। र अमेरिकामा अधिवेशन गर्दा चाहिँ त्यतिखेर चाहिँ हामीले अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष गर्नुपर्ने हुन्छ। यो नै मेनको उहाँको मेन एम थियो। अर्को कुरा यो शेर्पा भाषाको एपको बारेमा थप जानकारी गराउनु थियो। र शेर्पा भाषाको यो त्यस कार्य समितिमा म हो, यहाँ हाम्रो आङ्गाजी हो, त्यस हाम्रो निलो, हामी यो कार्य समितिमा छौँ। शेर्पा वर्ल्ड एप एकदम राम्रो बनेको छ। यो विश्व शेर्पा सङ्घले गरेको कार्यक्रम हो। हजुर जो जसले किन्नुभएको छ, यो कार्ड चाहिँ मसँग छ, हजुरले किन्नुभयो भने हुन्छ। यो तिनवटा भाषामा उपलब्ध गरिएको छ। यसमा शेर्पाको गीत हो, सेक्रुप हो, युट्युब हो, त्यो सबै कुराहरू यो कुरामा राखेको छ र जति पनि बुकहरू निक्लेको छ, यसको दाम चाहिँ 10 पाउन्ड राखेको छ। हजुरहरूले कन्जुसी नगरेर तपाईँहरूले लिएर लिने भने यो चाहिँ एकदमै राम्रो छ। जति पनि प्रोग्राम हुन्छ अब सबै यसमा नै आउँछ। भाषा सम्बन्धी गर्नुपर्ने काम त धेरै छ, तर पनि यसमा अहिले हामीले मोटामोटी राखेका छौँ। यसमा इन फ्युचर हामीले चाह्यो भने लगानी धेरै गर्नुपर्ने हुन्छ, किनभने हाम्रो शेर्पा बुझ्ने मान्छेहरू चाहिँ सबै एकजना जस्तो छैन, कोही अलिक बुझ्ने, कोही धेरै बुझ्ने र कम्ती बुझ्ने छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा प्रोग्राम बनाउन आउनु चाहिँ अझै पनि हामीले धेरै नै खर्च गर्नुपर्ने देखिन्छ। हाम्रो ग्लोबलको संस्थापक अध्यक्षको मेन एम चाहिँ यो विश्व शेर्पा सङ्घको चाहिँ तेस्रो अधिवेशनको चाहिँ बारेमा थियो। त्यही भएर शेर्पा सङ्घसँग यो कार्यक्रम राख्नु भन्नुहुन्थ्यो, तर भिसाको कारणले गर्दा चाहिँ उहाँ उपस्थित हुन सक्नु भएन। अब म आजको दोस्रो कार्यक्रम भने चाहिँ हाम्रो सल्लाहकार डाक्टर हो, हाम्रो माया बहिनीको बारेमा थियो। म 2016बाट चाहिँ यस संस्थामा चाहिँ सक्रिय भएर लागेको थिएँ। त्यहाँदेखिको आजको डेटसम्म चाहिँ उहाँले गर्नुभएको र यस संस्थालाई दिनुभएको सहयोगहरू म छोटकरीमा यहाँ राख्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो पहिलो पूर्व महासचिव अध्यक्षज्यूले राखिसक्नु भएको छ, म त्यो कुरा दोहोऱ्याउन चाहन्न। 2016को 13 नोभेम्बर 2016मा चाहिँ आँसु लोसार हुँदाखेरि चाहिँ अब हामी रेडिङमा चाहिँ लोसार लिन्छु भनेर मैले भोलिन्टियर चाहिँ लोसारको संयोजक लिएको थिएँ। त्यसमा डक्टरहरू, हाम्रो काजी भाइ, हाम्रो कल्चरले, कल्चर एडभाइजर आँखाबाट हामी छ सातजना ग्रुपबाट चाहिँ लोसार आयोजना गरेको थियौँ। लोसारको जिम्मेवारी लिएपछि त्यसपछि हामी लाभा टोलीबाट चाहिँ जुलाईबाट चाहिँ त्यहाँबाट हामीले त्यहाँ रेडिङमा चाहिँ सेक्रुप क्लासहरू, सेक्रुप क्लास, सङ्गीत, यो युट्युब गर्ने भयो, शेर्पाको कल्चर सम्बन्धी सबै कार्यक्रम हामी त्यहाँ राखेका थियौँ।
त्यो कार्यक्रम हामीले 2016 को जुलाईबाट सुरु गरेर 2017 को मार्चसम्म हामीले कन्टिन्यू गऱ्यौँ। त्यो कार्यक्रम गर्ने क्रममा हाम्रो त्यो गीतहरूलाई रेकर्ड गर्ने, गुरुहरूले हाम्रो आङथाङको सल्लाहकार आङथाङ सिका आउँथ्यो, त्यो शब्द, उहाँको शब्द चाहिँ त्यो लेख्नु पनि इङ्ग्लिस नेपालीमा सबै लेखेर उहाँले डाक्टर साहबले गरिदिनु भएको थियो। त्यसको लागि धेरै नै सहज भएको थियो उहाँले गर्दाखेरि। अनि हामीले त्यही सेवा सिकेर चाहिँ जस्तो 2017 को फप्सुमा र लोसारमा र हामीले सेवा नृत्य प्रस्तुत गर्न सक्यौँ भने चोका गीतहरू गर्न सकेको थियौँ। त्यसपछि हामीले 2017 को फप्सु कार्यक्रमभन्दा अगाडि जहिले पनि फप्सु हुँदाखेरि चाहिँ हाम्रो बुथुको प्रोग्राम पनि ग्रह दशा शान्ति पनि त्यो फप्सुमा ल्याएर गर्थ्यो। यो चाहिँ हाम्रो रङ हो, यो चाहिँ गल्ती छ। हामीले निसिगुको दिनमा नै हामीले चाहिँ ग्रह दशा शान्ति पूजा गर्नुपर्छ भनेर चाहिँ हामीले रेडिङबाट सुरु गरेको थियौँ। त्यो कार्यक्रम गर्नलाई अब हामी मात्रै गर्छु भनेर मात्रै हुँदैन थियो, उहाँको बाबा हुनुहुन्थ्यो, उहाँबाट हामी धेरै सहयोग पायौँ। अनि हामी सबै रेडिङमा भेला भएर त्यो त्यतिखेर हजुरलाई याद छ होला, हामी त्यसमा चाहिँ हामी चारजना थियौँ, डाक्टर, म, काजी भाइ, हाम्रो दादा, हामी चारजना थियौँ। हामीले त्यो प्रोग्राम राखेर रेडिङमा राखेर चाहिँ हामीले डाक्टरको बाबाले त्यसरी गाउँघरकै अनुसारले तोर्मा बनाएर चाहिँ त्यहाँ ग्रह दशा शान्ति पूजा गरेर तपाईँ हामी सबैले ड्रेस कोड लगाएर छिवा र बखुमा त्यहाँ कार्यक्रम गर्थ्यौँ। त्यो प्रोग्राममा हामीले भिडियो बनाएर त्यो बनाएर फेरि भाइको रूपमा लगाएपछि चाहिँ बल्ल अर्को वर्षबाट चाहिँ अब चाहिँ यो चाहिँ अब संस्थाले गर्नुपर्छ भनेपछि साउथ सेन्ट्रल एपमा चाहिँ आफ्नो छुट्टै गर्नुपर्छ भनेर त्यहाँबाट चाहिँ सुरु भएको। अनि त्यहाँबाट चाहिँ साउथ सेन्टर भएपछि केही गर्नु होला त्यतिखेर थाहा भएन, तर साउथ सेन्टरमा चाहिँ त्यसपछि हाम्रो शान्त दाइ हामी त्यहाँ कन्टिन्यू हुन्छ त्यो त्यही निसीको प्रोग्राममा चाहिँ हामी त्यो गर्दै आइरहेछौँ। त्यो कार्यक्रम त्यहाँ सुरु भएको, त्यहाँदेखि त्यो चाहिँ हाम्रो डाक्टरको फ्यामिलीबाट चाहिँ सहयोग भएको कारणले त्यो हामी गर्न सक्यौँ। अब अर्को कुरा छ 2019 मा डुक्पा छेदी है, डुक्पा छेदी शेर्पा समाज बेलायतमा डुक्पा छेदी पहिले गरेको थिएन, तर गर्छु भनेको थिएन। हामीले 2019 मा चाहिँ डुक्पा छेदी सुरु गऱ्यौँ। डुक्पा छेदीको पाठ गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब यो पूजाको पाठ चाहिँ सबै लामा गुरुहरू आउँदछ, तर मणिछोको पाठमा गएपछि चाहिँ त्यो हाम्रो कसैले पनि नआउँछ, त्यो सबै लामा नआउँछ। तर हाम्रो डाक्टरको बाबाले उहाँ नेपाली मणिछोको त्यो सबै भएर आएको हुनाले हाम्रो एकदम सहज भयो। त्यो मणिछोको उहाँको सेकेन्ड पार्ट गराउन हामीले एकदम सहज भयो। त्यतिखेर चाहिँ 2019 मा शेर्पा एसोसिएसन, हेलुङ समाज र बिसिजी युके भनेर हामी तिनवटा सङ्घ कम्युनिटी भेला भएर बिसिजी गुम्बामा भव्यको साथमा चाहिँ हामीले त्यो डुक्पा छेदी गऱ्यौँ। त्यो गर्दाखेरि फेरि हाम्रो पेजे चाहिने, अब पेजे छैन, वस्तु छैन। त्यो वस्तुहरू पनि डाक्टरले र मायाबहिनीहरूले नेपालबाट चाहिँ पिडिएफ फाइल बोकाएर जिकाउनु भएर हामीले आइप्याडमा राखेर त्यो कार्यक्रम गरेको हो। त्यो कार्यक्रमहरू चाहिँ त्यो बिसिजी युकेले त्यसो गर्दाखेरि गुरुङ समुदाय पहिलोचोटि आएको हुनाले उहाँलाई थाहा थिएन, यो त शेर्पाको चाड हो भन्थ्यो, कुरा नबुझेर। तर पछि बिस्तारै दोस्रो वर्ष तेस्रो वर्ष गुन्दै गएपछि ए यो त भगवान् बुद्धको चारवटा तिथिमध्ये एउटा चाहिँ महत्त्वपूर्ण तिथि, यो चाहिँ गर्नुपर्छ भनेर बिसिजी युकेमा अहिले त्यो डुक्पा छेदी अनि मणि के अरे त्यो कार्यक्रम कन्टिन्यू गर्दै आयो। त्यसले यसको सुरुवात चाहिँ हाम्रो डाक्टरको बाबाले गर्नुभएको थियो। अर्को कुरा हामीले 2009 नोभेम्बर 2021 मा विश्वको शेर्पाहरूलाई सबै निमन्त्रण गरी शेर्पा भाषामा चाहिँ हामीले अधिवेशन गरेको थियौँ। यो अधिवेशन गर्दाखेरि चाहिँ हामीले त्यस सालको अत्यधिक आठौँ अधिवेशन गर्दा चाहिँ विधान संयोजक चाहिँ हाम्रो डाक्टर साहबलाई राखेको थियो। पहिले हाम्रो विधान चाहिँ इङ्ग्लिसमा छोटो 1.5 पन्नामा लेखेको छ, त्यो पनि उहाँ पहिले उहाँले लेख्नुभएको छ। तर हामीले नेपालीमा लेख्ने भन्दा चाहिँ होल विधान चाहिँ फेरि त्यसरी लेखेको थियो। त्यहाँ त्यसरी उहाँले फेरि सबै अरू सङ्घ संस्थासँग जालेर त्यो फेरि सरर लेख्ने होइन, तपाईँ हामी मिटिङ बसेर कुन पास गर्ने, कुन के मेट्ने, कति लामो प्रोसेस गरेर बल्ल बल्ल लेख्नु, त्यो विधानमा सबै उहाँले लेख्नुभएको हो। त्यसपछि भयो फेसबुक एकाउन्ट, पहिला हामीले फेसबुक एकाउन्ट चलाउँथ्यौँ, पछि फेरि एकाउन्टबाट चाहिँ हामी फेसबुक पेज चलाउने पेजमा गयौँ। त्यसमा पनि एकाउन्टबाट फेसबुक पेजमा ल्याउँदाखेरि होल डाटा ट्रान्सफर गर्ने काम चाहिँ उहाँले डाक्टर साहबले पनि गर्नुभएको थियो। जस्तै त्यसपछि हामीले यो जति पनि अब स्वर्गीय साना शेर्पाज्यूदेखि भन्दा हाम्रो आन्दोलन मेयर पलाउँदाखेरि हामीले विभिन्न आर्थिक सहयोग उठाउने कार्यक्रम हो। ती सहयोग उहाँले हरेक अग्रपन्क्तिमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। योभन्दा धेरै संस्थाको मैले धेरै गर्नु अघि नै अगाडि कभर गरिसकेको छु। यो कुरा चाहिँ मैले मेन कुरा यहाँ राखेँ।
माया बहिनीको बारेमा भन्नुपर्दा चाहिँ साउथ सेन्ट्रलको शाखा चाहिँ हाम्रो के अरे 2016को डिसेम्बरमा चाहिँ स्थापना भएको थियो। स्थापना कालदेखि नै त्यतिखेर कोषाध्यक्ष उहाँ थियो, सचिव म र हाम्रो सानो दाइ र निम्ति हामी यो सातजनाको कार्यसमिति थियो। यहाँदेखिको कार्यसमिति कोषाध्यक्ष गरेको चाहिँ आजको मितिसम्म चाहिँ साउथ सेन्ट्रलको कोषाध्यक्ष उहाँले गरिरहनु भएको छ। पहिलो मिटिङमा उहाँले अब हामी कार्यसमिति निकै उठाउँ भनेर 700 पाउन्ड चाहिँ पहिलो मिटिङ उठाएको थियौँ। त्यसपछि अहिले पैसा उठाउँदै जाँदा चाहिँ अहिले सालको पछि ढेसी पहिलो कार्यक्रम त्यो गर्दा अहिले चाहिँ संस्थामा भन्नु मलाई एकदम फिगर त थाहा भएन, तर अहिले 5000 पाउन्ड समथिङ चाहिँ त्यस्तै कतिपय समथिङ चाहिँ त्यति पैसा चाहिँ भेला भएको छ। जति पनि हामीले सेतो सम्प्रदाय आयोजना गर्ने कार्यक्रममा अहिले नै हाम्रो महासचिवज्यूले भन्नुहुन्थ्यो, कुना टाउला छुँदै हुनुहुन्थ्यो, त्यसो टाउला छुने काम त उहाँले धेरै नै गर्नुभएको छ है। उहाँले त पहिलोचोटि देख्नुभएको छ। मैले पहिल्यैदेखि नै 2016देखि नै उहाँले चाहिँ यो काम निरन्तर गर्दै आउनुभएको छ। यहाँको परिवारबाट दिनुभएको साथ र सहयोग र योगदानको लागि सेतो सम्प्रदायबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै आजको यस कार्यक्रममा यो खानाको बन्दोबस्त गर्नको लागि हाम्रो सल्लाहकार पेम्बा लामाज्यूलाई मैले सल्लाह मागेको थिएँ। अनि यो सबै उहाँले चाहिँ अर्डर गर्नुभएको हो। उहाँकै तजबिजमा चाहिँ यो स्तरका खानाहरू सबै उहाँले गर्नुभयो, त्यसको लागि पनि हजुरलाई। साथै आज हजुरहरू यति टाढाबाट पालिनुभयो, कोही केही लन्डन काम दुनियाँ पाल्नु, यहाँहरू सबैलाई अस्ति व्यस्ततामा पालिनुभएकोमा हृदयदेखि धन्यवाद गर्न चाहन्छु। वान्स एगेन, हाम्रो डाक्टर महावीर हजुरहरू अब कर्मभूमि थलोमा है, हाम्रो जन्मभूमिमा चाहिँ फेरि नयाँ ठाउँमा नयाँ जागिर गर्दै हुनुहुन्छ। त्यस कार्यक्रममा उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। थुजेछे।
दुईजना काली दाइ र अध्यक्ष सबै दुईजना। Thank you हजुर। अब यसपछि चाहिँ हाम्रो छोटो 1 मिनट के अरे हिटको कार्यक्रम छ। त्यसपछि चाहिँ सबैजना, हामी सबैजना लाइन बसेर पालै पालो खदालाई। Thank you दाइ, thank you. ल, हिटको लागि म हाम्रो के अरे
तपाईँ गाडी कुदाउनु त होइन, तपाईँ गाडी बेचिसक्यो होइन?
ल, अब लगाइदिउँ होइन फादर?
ल,
मिस भयो नि, घर पनि आउनु।
पछि भेट्छ है, पोखरामा आएर भेट्छ है।
पोखरा आउने नि।
नानीहरूले लगाइदिए।
Yeah, yeah.
We'll come next year. Next year, March.
Next year.
April, April. May, April.
Okay. आउँछ नि तिर्न।
Oh, sorry.
मैले चाहिँ खाता लगाएन है।
Welcome to Nepal.
Thank you, thank you, thank you. Thank you for coming. Thank you.
सबैले बेसी।
Thank you. कति ठुलो भयो छोरा त?
हामी हामी अब उतै भेटौँ।
दाइ, नमस्कार। Thank you.
ए, भाबीश्री, भाबीश्री, भाबीश्री के को?
ल, टाढैबाट ल भाइ।
कसरी लगाइदियो त्यसलाई हेरिहाल्छु।
ल, खुसी भयो त है।
म बाँकी छु है, म बाँकी छु है।
पापा, आऊ।
I'll stand beside you.
Disturb नगर्नुहोस् है, त्यहाँ वरिपरि। ल, मैले कुन बेला खिच्छ थाहा छैन। यसलाई भन्छ फोटो खिच्ने मान्छे। तपाईँ सकेकै छैन नि। फेरि को हो यो हो मान्छे अगाडि अगाडि? ल, जानु, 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 ल, म अलिकति जुम गर्छु। तपाईँहरू त नआउने रहेछ है। यो क्यामेरै।
होइन,
ल, रेडी।
है, 1, 2, 3, है।
सबै यो त अब
सबै
0.5 गर्नुभयो भने आउँछ, 0.5 गर्नुभयो भने।
सबै एउटा ग्रुप फोटो लिने, सबै एउटा पालि भने सबै ग्रुप
ठिकै छ, ठिकै छ।
होइन, यहीँ मैले लाएको छैन नि।
सबै एउटा
ल, मैले खिचेको, मैले फोटो, मैले डक्टरलाई फोटो के भन्छ, खाता लागेको छैन क्या। डक्टरले अघिदेखि हेरिरहेको छ कि मलाई, त्यही भएर। फेरि रिसाउला। फेरि भेट्नुपर्छ है।